यस पशुपतिनाथ क्षेत्रको बागमती नदी किनारमा रहेको दुईवटा गुफा छ, तिलोपा गुफा र नरोपा गुफा। बौद्ध धर्मका प्रसिद्ध महासिद्धि योगी तिलोपा र नरोपा उहाँहरू दुईजनाले यसै गुफामा रहेर सिद्धि प्राप्त भएको भन्ने कुरा हामी बौद्ध धर्म ग्रन्थहरूबाट जान्न सकिन्छ। हजारौँ वर्ष पहिले यहाँ तिलोपा नरोपा गुरुहरूले ध्यान साधना गरी सिद्धि प्राप्त गर्नुभई उहाँहरू तिब्बत जानुभयो र तिब्बतमा गएर उहाँहरूले कग्यु परम्परालाई स्थापना गर्नुभएको थियो। कग्यु परम्पराका महा तिलोपा नरोपा उहाँहरूको महा योगदान रहेको छ। अहिले तिलोपा नरोपा मार्पा मिलारेपादेखि लिएर परम्परा कर्मापा समाधि चलिआएको यो कग्यु परम्पराको महासिद्धि गुरुहरू यहाँ आउनु भएर दर्शन गर्नुभएको। आज पनि अधिकांश धेरै बौद्ध धर्मका गुरुहरू यहाँ आउने गर्दछन् र दर्शन गर्ने गर्दछन्। ताहरूको लागि त्यति महत्त्व नदिएको अलि व्यवस्था गरेको पाइन्छन्। यस गुफालाई पनि अलिकति राम्रोसँग संरक्षण गरी अलि प्रचार प्रसार गरेमा यहाँ बौद्ध धर्मावलम्बीहरू पनि भिड लाग्ने गर्दछन् र पर्यटकीय बढ्ने र आर्थिक स्रोत पनि अलि बढ्ने हामी देख्न सकिन्छौँ। त्यसैले यस तीर्थस्थललाई पनि राम्रोसँग संरक्षण र यसको मर्मत सुधार गरी अझ प्रभाव गर्न सकेमा यस पशुपति क्षेत्रले अझ थप आर्थिक, भौतिक तथा पर्यटकीय भित्राउन ठुलो सङ्ख्यामा लाभ गर्न सकिन्छ भन्ने हामी विश्वास गर्न सक्छौँ। आशा छ भविष्यमा यस बौद्ध तीर्थलाई पनि नेपाल सरकारद्वारा संरक्षण गरी प्रचार प्रसार गर्नुपर्छ र बौद्ध धर्मावलम्बीहरूको लागि सदा खुला रहनुपर्छ भन्ने हामी अनुरोध गर्दछौँ। नमस्ते। आज हामी काठमाडौँ स्थित रहेको पशुपतिनाथ र बौद्ध धर्मावलम्बीहरूले यसलाई घुलङ फोटाङ भनिन्छ। यो तीर्थ काठमाडौँ त्रिभुवन विमानस्थल जाने बाटो गौशाला नजिकै रहेको छ। विशेष गरी हिन्दूहरूले पशुपतिनाथलाई आफ्नो आराध्य देवको रूपमा पुज्दछन्। यी देवताहरूको पनि देवता देवाधिदेव महादेव अर्थात् भगवान शिवशङ्करको मन्दिर हो भनी बुझ्दछन्। र बौद्ध धर्मावलम्बीहरूले बौद्ध परम्परा अनुसार पशुपतिनाथलाई श्री हेरुकाको तीर्थ स्थलको रूपमा मानि आएको देखिन्छ। बौद्धहरूले यहाँको शिवलिङ्गलाई हेरुकाको लिङ्ग भनेर स्वीकार्दछन्। भारत, नेपाल र तिब्बत आदिमा रहेका बौद्ध तीर्थस्थलहरूमा श्री हेरुकाको लिङ्ग स्थापना गर्ने परम्परा रहिआएको पाइन्छ। पशुपतिनाथलाई हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका मानिसहरूले महान तीर्थस्थलको रूपमा विश्वास गर्दै आएको हुनाले नेपालमा धार्मिक सहिष्णुताको विकास भएको प्रमाणित हुन्छ। लिच्छवी कालमा काठमाडौँ, पाटन र भक्तपुरमा बुद्ध धर्मको राम्रो विकास भई यस क्षेत्रमा बौद्ध विहार र चैत्य आदिको भव्यताका साथ निर्माण भएको थियो। जुन बेला शङ्कर नाम गरेको एक ठूलो व्यापारीले तिब्बत लगायत देश विदेशमा व्यापार गर्नुहुन्थ्यो, त्यस बेला पशुपतिनाथको प्रमुख पुजारी बौद्ध मार्गीहरू नै थिए। लिच्छवी कालदेखि यता लामो समयसम्म पशुपतिनाथको पुजारी बौद्ध मार्गीहरू हुँदै आएको पाइन्छन्। इस्वी सम्वत 1484 मा राजा रत्नमल्लले पाटन र काठमाडौँ दुवै राज्यमा शासनको भागडोर आफ्नो हातमा लिएको थियो। त्यस बेलादेखि राजा रत्नमल्लले आफ्नो हिन्दू धर्मको विकास र विस्तार गरेको पाइन्छ। त्यस समयदेखि हालसम्म पशुपतिनाथको पुजारीमा हिन्दूहरू रहँदै आएको छ। केही समय अघिदेखि श्री 5 को सरकारले पशुपति क्षेत्रको विकासको लागि पशुपति क्षेत्र विकास कोष भन्ने एक समिति गठन गरेको थियो। प्रत्येक वर्ष फागुन महिनामा यहाँ महाशिवरात्रिको मेला लाग्ने गर्दछ। त्यस बेलामा भारत लगायत देशका विभिन्न जिल्लाहरूबाट हिन्दूहरूको ठूलो सङ्ख्यामा उपस्थित हुने गर्दछन्, घुइँचो लाग्दछन्। समयको अन्तरालपछि पशुपतिनाथको मूल ढोका प्रवेशद्वारमा हिन्दूहरूलाई मात्र प्रवेश भन्ने सूचना टाँस्न थाल्यो। यसको मतलब हिन्दू बाहेक अरू धर्मका मानिसहरू पशुपति मन्दिरभित्र प्रवेश गर्न पाइँदैन भन्नु खोजेको हो। वास्तवमा बौद्ध धर्महरूको पशुपतिनाथलाई घुलङ फोटङ अर्थात् श्री हेरुकाको महान तीर्थस्थलको रूपमा विश्वास गर्दछन्। तर पशुपतिनाथको पुजारी लगायत यस क्षेत्रको विकास समितिमा समेत हिन्दूहरूको चालखेल बढेको र यस तीर्थप्रति रहेको बौद्धहरूको आस्था र विश्वासलाई हिन्दूहरूले प्राय व्यवस्था नै गरेकोले पशुपतिप्रतिको बौद्धहरूको आस्था घट्दै जान थालेको आभास पाइन्छ। पशुपतिनाथलाई बौद्ध र हिन्दूको धार्मिक, साहित्य तथा आस्थाको केन्द्रको रूपमा विकास गर्न यसको इतिहासको सिंहावलोकन गरी यस क्षेत्रको विकास गर्न बौद्ध विद्वान तथा धर्मगुरुहरूलाई पनि समेट्नुपर्ने आजको आवश्यकता हो। हिजो आज यस मन्दिरको मूल ढोकामा पशुपति क्षेत्र विकास कोषले प्रवेश हिन्दूहरूको लागि मात्र भनी लेखी टाँसिएको देख्दा अरू धर्मावलम्बीहरूलाई दुःख लाग्ने स्वाभाविकै हो। गुहेश्वरी फग्मो ङल्छु। यो तीर्थ पशुपतिनाथको पूर्व दिशा गौरीघाट नजिकै रहेको छ। हिमाली भोट भाषामा यसलाई फाग्मो ङल्छु भनिन्छ। बौद्धहरूले यो तीर्थ वज्रयोगिनीको भागबाट निस्किएको अमृत जलको रूपमा विश्वास गरिन्छ भने हिन्दूहरूले श्री महामाया सतीदेवीको भागबाट निस्किएको अमृत जलको रूपमा विश्वास गरिन्छ। यो मन्दिर नेपालको राजाहरूले समय समयमा मर्मत र सुधार गरेको थिए। मन्दिरको प्राङ्गणमा रहेको जल निस्कने ठाउँ भागाकारको रहेको र सो भागाकार स्वयं उत्पत्ति भएको विश्वास गरिन्छ। अमृत जल निस्कने भागाकारको किनार र ढकनी समेत सुनको जलप लगाएको धातुले बनाएको छ। यसको संरक्षणको निम्ति यस्तो बनाएको हो। हिन्दू र बौद्ध धर्मावलम्बी दुवै थरीका मानिसहरूले यस तीर्थलाई विश्वासका साथ तीर्थाटन गर्दछन्। यस गुहेश्वरी मन्दिर पशुपति क्षेत्र अन्तर्गत पर्दछ। हिजोआज यस मन्दिरको मूल ढोकाको दायाँ बायाँमा पशुपति क्षेत्र विकास कोषले प्रवेश हिन्दूहरूको लागि मात्र भनी लेखी टाँसेको देख्दा अरू धर्मावलम्बीहरूलाई दुःख लाग्ने स्वाभाविकै हो।